नमस्कार दर्शकवृन्द, पोखरा न्युज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले पुनः मेलबर्न स्टार्सबाट अस्ट्रेलियाको चर्चित franchise league Big Bash League BBL cricket खेल्ने भएका छन्। गत सिजन उत्कृष्ट प्रदर्शन गरेपछि मेलबर्नले सन्दीपलाई आगामी सिजनको लागि पनि पुनः अनुबन्ध गरेको छ। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा पनि रहेको छ। यद्यपि सन्दीप र मेलबर्न बीच औपचारिक सम्झौता हुन भने बाँकी रहेको छ, तर नयाँ सम्झौताको प्रारम्भिक प्रक्रिया भने अघि बढिसकेको सन्दीपका व्यवस्थापक रमण शिवाकोटीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यो एकदमै खुसीको कुरा पनि हो। शिवाकोटीले सन्दीप र क्लबको आधिकारिक सम्झौता गर्न मात्र बाँकी रहेको बताउनु भएको छ। मेलबर्नसँग कुरा भइसकेको छ र त्यहीँबाट खेल्ने सम्भावना धेरै रहेको छ र शिवाकोटीले सम्झौता नभएसम्म भन्न सकिने अवस्था नरहेको पनि बताउनु भएको छ। मेलबर्नका प्रशिक्षक डेभिड हस्सीले सन्दीप यस सिजन क्लबमै रहने बताएका हुन्। अघिल्लो वर्ष सन्दीपले अद्भुत प्रदर्शन गरेका थिए। उनले थप सुधार गर्नेछन्। सन्दीप लामिछानेसँग ओपनिङ, मिडल र डेथ ओभर जुनै समयमा पनि बलिङ गर्ने क्षमता रहेको छ, हस्सीले अस्ट्रेलियाको सञ्चार माध्यमहरूसँग कुराकानी गर्दै भनेका छन्। सन्दीपले बङ्गलादेशको प्रिमियर लिगसँगको समय मिलाएर मात्र मेलबर्नसँग सम्झौता गर्ने बताएका छन्। गत सिजनको बीबीएलमा भने मेलबर्नबाट डेब्यू गरेका सन्दीपले डेब्यू सिजनमै 7 खेलबाट 11 विकेट हात पार्न सफल भएका थिए। दर्शकवृन्द, गत सिजन मेलबर्न फाइनलमा पुगेको थियो र मेलबर्न स्टार्स मेलबर्न रेनेगेड्ससँग पराजित भएको थियो दर्शकवृन्द बीबीएलको फाइनलमा। अवश्य पनि यो सिजन सन्दीपको कस्तो रहनेछ त्यसको बारेमा हामीले अवश्य पनि भिडियो बनाउने नै छौँ र अन्य अन्य नयाँ ताजा भिडियोजहरू पनि तपाईँको लागि मैले लिएर आउनेछु। कृपया हाम्रो यस पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला नयाँ अपडेटको लागि। फेरि हाम्रो भेट भने अर्को भिडियोमा हुनेछ। हामी सँगै रहनुहोला र फलो गर्दै गर्नुहोला युट्युब च्यानललाई।